त्यसमा टाउको यसरी समातेर बस्छ। अब त्यो टाउको समात्दा समात्दा मान्छे मर्छ, तर चेन्ज हुँदैन। त्यसकारण पहिलो कुरा यदि खुसी भएर बाँच्ने हो भने जीवनमा लिस्ट हेर्नुहोस् त। त्यसकारण स्वीकारले शक्ति दिन्छ, सफलताको द्वार खोल्छ, स्वास्थ्यको द्वार खोल्छ। एकातिर तपाईँलाई ऊ सक्सेस कन्सियसनेस भएको कारणले गर्दा स्वीकार गर्न साथ तपाईँ सफल जीवनतिर बढ्छ। लामो बाँचेको भए क्वालिटी मिस आउट बढ्दै जान्थ्यो। त्यसकारण सवाल चाहिँ लामो चाहिँ कुनै चिजलाई प्राप्त गर्नु होइन, सवाल छोटैमा प्राप्त गरे पनि त्यसमा क्वालिटी हुनुपर्छ। समस्या दुई किसिमको आउँछ जीवनमा, आफूले समाधान गर्न सक्ने समस्या र नसक्ने समस्या। मान्छेलाई टेन्सन कहाँ हुन्छ, मान्छे दुखी कहाँ हुन्छ भने समाधान गर्न नसक्ने समस्यामा अल्झिन्छ, सक्ने त उसले गरिहाल्छ। जस्तै पास्टमा केही गल्ती भएको हुन्छ नि, कुनै गल्ती, कति मान्छेको त आफ्नो प्यारो मान्छे मरेको हुन्छ, त्यो पास्टको कुरा, हिजो गइसकेको कुरा, बितिसकेको कुरा, त्यसमा गल्ती भएको हुन्छ पास्टमा, त्यसलाई करेक्सन गर्न मिल्दैन। अनि हामी सोचेर बस्छौँ, ओहो यसो भएको भए यस्तो हुन्थ्यो, यसो भएको भए हुन्थ्यो, यसो भएको भए हुन्थ्यो, खुब सोचेर बस्छ मान्छेले। यो पास्टमा सोचेर बस्यो भने त्यो मान्छे कहिल्यै खुसी हुँदैन, किनकि पास्ट त गइसक्यो, अब केही पनि गर्न सकिँदैन त्यसलाई। सकिन्छ? Past is gone. सक्यो भने त्यसलाई चेन्ज गर्ने हो। सक्यो भने यस्तो समस्या जुन समस्यालाई सक्यो भने त्यसलाई चेन्ज गर्नुपर्छ, सकेन भने के गर्नुपर्छ? एक्सेप्ट गर्नुपर्छ। एक्सेप्ट भनेको नम्बर कति? 350 छ। सफल, सफल कन्सियसनेस। तपाईँले चेन्ज गर्न नसकेको कुरामा अल्झियो भने तपाईँ असफल हुँदै जान्छ। जस्तै उदाहरणको लागि बाउ मर्छ अथवा आमा बित्नुहुन्छ। अब आमा बित्नु, मलाई माया गर्ने आमा बित्नुभयो, अब मैले चेन्ज गर्न सकिन्छ त्यो? अर्को आमा ल्याउन सकिन्छ? सकिँदैन। त्यसकारण त्यस्तो अवस्थामा मैले के गर्नु पर्यो? मनमा नै स्वीकार गर्नुपर्छ। एक दिन सबै मर्नुपर्छ, ठिकै छ। मर्नु भनेको त जन्मेदेखि नै सुरु हुने प्रक्रिया भयो। त्यसकारण मर्नुलाई मैले स्वाभाविक रूपमा लिनुपर्छ, मृत्युलाई, किनकि मैले त्यसलाई चेन्ज गर्न सकिँदैन। सबै मर्नुपर्छ, बिते के भयो? अब यतिले तपाईँलाई पुगेन भने आमा बितेपछि चाहिँ अब ममा जिम्मेवारी थपेको छ, आमा बित्नु भएपछि अब मैले गर्न सक्ने के त? आमा नहुँदा गर्न सक्ने धेरै कुरा हुन्छन्। अर्को शब्दमा यसको पनि त फाइदा हुन्छन्, के फाइदा भएको छ भनेर हेर्दा पनि हुन्छ, तर त्यसलाई स्वीकार गर्नुपर्छ जसरी पनि। तर आमाको ठाउँमा श्रीमती बितेको भए, मेरो श्रीमती यत्रो माया गर्ने श्रीमती बित्यो भनेर पीडित भएर बस्नुपर्छ? पर्दैन, किनकि श्रीमती हुने उम्मेदवारहरू त धेरै हुन्छन्, तँ नै त अरू सही होइन, जति पनि हुन्छन्। श्रीमान पनि इमामी, श्रीमती मात्रै होइन, होइन। त्यो चेन्ज हुन सक्ने चिजलाई गर्न सकिन्छ भन्ने कुरा, किन you can change श्रीमान, you can change श्रीमती, तर you cannot change आमा बाबा। बाबाआमा मऱ्यो भने चेन्जै हुँदैन, तर श्रीमान श्रीमती बित्यो भने चेन्ज हुने चाहिँ चान्स हुन्छ त्यहाँ। त्यसकारण जुन चिजलाई मैले चेन्ज गर्न सकिन्छ त्यसलाई गर्ने हो, नसक्नेलाई स्वीकार गर्ने हो। यति गऱ्यो भने खेलै खत्तम। कहाँ मान्छे गएर समस्यामा अल्झिरहेको हुन्छ कि? कस्तो समस्यामा भन्नाले जुन समस्या मैले चेन्जै गर्न सक्दैन त्यसमा टाउको यसरी समातेर बस्छ। अब त्यो टाउको समात्दा समात्दा मान्छे मर्छ, तर चेन्ज हुँदैन। त्यसकारण पहिलो कुरा यदि खुसी भएर बाँच्ने हो भने जीवनमा लिस्ट हेर्नुहोस् त, तपाईँले चेन्ज गर्न सक्ने समस्या र नसक्ने समस्या। पहिलो कुरा त अरूलाई चेन्ज गर्न सकिँदैन, राइट? अरूलाई चेन्ज गर्न सकिँदैन। ट्राई गर्यो भने आफू डुबिन्छ। तपाईँ कति वर्ष दुखी हुनुभयो? 9-10 वर्ष दुखी हुनुभयो होइन? बल्ल त त्यो 9-10 वर्षको हाँसो अहिले सकि नसकी निस्किरहेछ है। किनकि अरूलाई चेन्ज गर्ने, अरूलाई चेन्ज गर्ने हामी खोज्छौँ नि। Never ever, you cannot change others. सक्यो कुरा। नसकेपछि के गर्ने त अब? स्वीकार्ने। रोगै पनि त्यस्तो हुन्छ, निको पार्न सक्ने नसक्ने। सक्ने भए चाहिँ निको पार्नु पर्यो, सकेन भने के गर्नु पर्यो? स्वीकार्नु पर्यो। एकजना केटाले के भनेको थियो भने, सर म साह्रै दुखी छु। किन?
किनभने मेरो लभ म्यारेज भएको एउटी छोरी र हाम्रो प्रेम चाहिँ एकदमै राम्रो थियो। 3 वर्षमै उनी क्यान्सर भएर बितिन्। त्यसपछि मैले हाँस्नै सकिनँ र यति पीडा हुन्छ मलाई उनको यादले, उनको सम्झनाले साह्रै गाह्रो हुन्छ। अनि हाम्रो जिन्दगी बडो आनन्दित थियो, अब म पीडित छु। अब यसको समाधान के? अब यसको समाधान के हो भने त्यो स्पिकरले भनेको कुरा, यो मेरो कुरा होइन। अन्त एउटा मान्छेसँग बस्दा, प्रेमपूर्वक बस्दाखेरि कति लामो बसियो त्यसको भ्यालु हुँदैन, कति क्वालिटी टाइम त्योसँग बिताइयो त्यो भ्यालु हुन्छ। जस्तै तपाईँको श्रीमती जीवितै रहेर लामो समय जीवित रहेर जहिले पनि झगडा भएर बाँच्नु पर्यो भने त्यो रमाइलो हुन्छ। त्यसकारण जीवित रहनु र झगडा गरेर बाँच्नु भयो भने त त्यो बरु मर्नु ठिक हुन्छ त्यहाँ, राइट? एउटै परिवारभित्र हरेक दिन झगडा हुने हो भने चाहिँ त त्योसँग बाँच्नुभन्दा मर्नु ठिक हुन्छ। त्यसकारण हामीलाई चाहिने भनेको लामो समय हो कि क्वालिटी समय हो? ल भन्नुहोस् त, क्वालिटी टाइम हो। अब तपाईँले आफ्नो श्रीमतीसँग क्वालिटी टाइम बिताउनु भयो, यही तपाईँको जीवनको धन हो। लामो बिताउनु धन होइन, होइन त? लामो समय नमिली नमिलिकन अप्ठ्यारो गरी गरिकन बाँच्नुभन्दा त्यो छोटो समय बडो क्वालिटी टाइम लिएर बाँचियो, बितेर गयो, त्यसलाई तपाईँले स्वीकार गर्नुपर्छ। किनकि धन्न चाहिँ क्वालिटी समय भयो, लामो बाँचेको भए क्वालिटी मिस आउट बढ्दै जान्थ्यो। त्यस कारण सवाल चाहिँ लामो चाहिँ कुनै चिजलाई प्राप्त गर्नु होइन, सवाल छोटैमा प्राप्त गरे पनि त्यसमा क्वालिटी हुनुपर्छ, होइन त? सत्य होइन? त्यसकारण यो हेर्ने तरिका तपाईँले कसरी हेर्ने त्यसलाई? मेरो श्रीमती 3 वर्षमा बित्यो भनेर पीडित हुने कि कमसेकम उसले मलाई प्रेमको क्वालिटी दिएर गयो? त्यो हेर्ने बुझ्ने तरिकामा चाहिँ निर्भर हुन्छ, सबै कुरा त्यस्तै हो। त्यसकारण जुन कुरा तपाईँले ठ्याक्कै चेन्ज गर्न सकिन्छ गरिहाल्नु त्यसलाई, सकिँदैन भने स्वीकार गर्नु। हामीले यो घर किन्दा किनेको घर, हाम्रो कोठा जहाँ हामी बस्छौँ त्यहाँ चाहिँ पश्चिममा झ्याल छ, पश्चिममा मात्रै झ्याल छ। अनि पश्चिममा मात्रै एकतिर मात्रै झ्याल भएको कोठामा बस्नै हुँदैन, 5 गुणा बढी चाहिँ हावा फोहोर हुन्छ कोठाको। त्यसले नै रोग ल्याउँछ, त्यसले नै डिप्रेसन ल्याउँछ, फ्रस्ट्रेसन ल्याउँछ। त्यसैले अब दक्षिणतिर पनि ठाउँ त छ तर झ्याल छैन। अनि हामीले के गर्यौँ त भन्नाले दक्षिणतिरको चाहिँ वाल चाहिँ फोडेर झ्याल बनाइदियौँ, किनकि त्यो चेन्ज गर्न मिल्छ, राइट? अब मिलेन भने चाहिँ के गर्न सकिन्छ भने स्वीकार गर्नुपर्ने हुन्छ। चेन्ज पनि गर्न नसक्ने, स्वीकार पनि गर्न नसक्ने, अब के हुन्छ? यो हो दुःखको कारण भन्छ। हामीले जीवनमा दुई कारणले दुःख आउँछ। एउटा चाहिँ चेन्ज गर्न नसक्नुले दुःख आउँछ, किनकि मैले नसकेको कुरामा चाहिँ अल्झिरहेको हुन्छ। त्यसकारण सकभर मैले चेन्ज गर्ने हो, अनि नसकेको कुरा स्वीकार गर्न नसक्नुले पनि दुःख आउँछ, चेन्ज गर्न नसक्नुले पनि दुःख आउँछ। कि स्वीकार गर कि चेन्ज गर। यो जति पनि मान्छे छन् दोधारमा कहाँ फस्छ, उसले स्वीकार पनि गर्दैन, चेन्ज पनि गर्दैन। हो होइन? यो दुःखको कारण होइन सबै कुरा। जस्तै तपाईँलाई आफ्नो रेस्टुरेन्ट चाहिँ ठुलो बनाउनु त मन छ होला नि, छैन? ओ, स्वीकार गरेर बसेछ। उदाहरण, मान्छेलाई त मन हुन्छ नि ठुलो कुरा बनाउने, सके बनाउने हो, सकेन भने यसरी नै स्वीकार गर्ने हो। बनाउनु पनि नसक्ने, स्वीकार्न पनि नसक्ने, आ तेरो कत्रो थोत्रो रेस्टुरेन्टमा सानोमा बसिरहेको छौँ, अलि ठुलो भइदिएकै अरूको ठुलो छ मेरो सानो छ भनेर पीडित हुन त पाइँदैन। त्यस्तो पीडा भयो भने कि ठुलो बनाऊ, होइन भने चाहिँ सानोमै रमाऊ। That's it. हाम्रो केसेसमा के हुन्छ भने हामी भएको कुराप्रति कहिल्यै पनि खुसी भएनौँ। एटिच्युड अफ ग्रेटिच्युड भनिन्छ कि जे छ त्यसमा हामी खुसी भएनौँ, नभएको कुरा प्राप्त गर्न खोज्छौँ। अब नभएको कुरा जहिले पनि त प्राप्त हुँदैन।
त्यसकारण भएको कुरामा खुसी हुनुपर्छ। जति छ जीवनमा, जति हातमा पर्छ त्यो तपाईँको धन हो, नपरेको कुरा तपाईँको होइन, राइट? पऱ्यो भने ठिकै छ, परेन भने परेको कुरामा चाहिँ स्वीकार गर्नुपर्छ। त्यसकारण स्वीकारले शक्ति दिन्छ, सफलताको द्वार खोल्छ, स्वास्थ्यको द्वार खोल्छ। एकातिर तपाईँलाई ऊ सक्सेस कन्सियसनेस भएको कारणले गर्दा स्वीकार गर्न साथ तपाईँ सफल जीवनतिर बढ्छ। स्वीकार गरेन भने के हुन्छ? असफल हुन्छ, रोगी पनि हुन्छ। त्यसकारण दुई कुरा भने फेरि पनि सोच्दै गर्नुहोला, तपाईँको बसमा चलेको चेन्ज गर्न मिल्नेहरू गर्ने नै हो, जे जे मिल्छ चेन्ज गर्नु। चेन्ज गर्न सकेन भने स्वीकार गर्नु। नेपालीहरू विदेश जान खुब खोज्छन् नि, भिजा आउँदैन है। अब भिजा नआएपछि उसले स्वीकार गर्नुपर्छ यहीँ गर्छु भनेर। भिजा आएन अरूको आयो भनेर खालि चाहिँ ईर्ष्या मात्रै गरेर बस्यो भने के हुन्छ? अब खुस्किन थाल्छ। कति मान्छे त्यही हुन्छ नि, मैले ट्राई गरेँ म जानु पाएन, अब म देशमा पनि खुसी साथ बस्न सकेन भने के हुन्छ? म बर्बाद हुन्छ होइन। त्यसकारण के बुझ्नु पर्यो, यदि म विदेश जान चाहिँ खोजेँ सकेन भने यहाँकै राम्रो कुरा चाहिँ हेरेर बस्नुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ, फेलियरलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। जीवनमा सबै ठाउँमा सफल हुनुपर्छ भन्ने छैन, हुँदा पनि हुँदैन, फेलियरलाई पनि स्वीकार यो यस्तै हो। सके चेन्ज गर्नु हो, नसके आफैलाई चेन्ज गर्नु, दृष्टिकोणलाई चेन्ज गर्ने ठिकै छ। क्लियर भयो कन्सेप्ट? अब भयो मतलब अब दुखी हुन पाइँदैन। अब दुखी हुने अधिकार तपाईँले गुमाइदिनु भयो आजबाट, अहिलेबाट। व्यावहारिक छ कि व्यावहारिक छैन यो कुरा? छ होइन? ओके, यो भनेको एक्सेप्टेन्स है।